माई नगरपालिका सबैभन्दा ठुलो प्रभावित क्षेत्र, 72वटा भन्दा धेरै सामुदायिक वनहरू छन्, सबै चुरेमा पर्छ। मेरो बुझाइमा अथवा तथ्याङ्क हेर्दा पनि त्यो माई नगरपालिकाको एउटा वार्ड बाहेक जम्मै चुरे क्षेत्र पर्छ। त्यो इलाम जिल्लाको 1 नम्बर प्रभावित क्षेत्र हो। दोस्रो चुलाचुली हो। चुलाचुली पनि सबै तल्लोपट्टि मैदानी भाग पर्छ, तर त्यसलाई भावर भनेको हुनाले त्यो वरपर चाहिँ चुरे प्रभावित क्षेत्रमा पर्छ। र तेस्रो प्रभावित क्षेत्र माङ्सेबुङ हो। माङ्सेबुङमा यो 1 नम्बर वार्ड बाहेक जम्मै चुरे क्षेत्र पर्छ। मैले यो के अरे स्थानीय तहका साथीभाइसँग छलफल गरेको छु। अब यहाँनिर चाहिँ के छ भनेदेखि मैले गत वर्ष पनि तपाईँलाई पनि सूचना छ होइन, किनभने मेरो मान्छेलाई विचारबाट चाहिँ प्रभावित बनाएर अथवा विचारबाट चाहिँ मान्छेलाई उठाउन सकिँदैन। तबसम्म त्यो हामीले संरचना बनाएर यस्तो गरेर त्यो हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन क्या। त्यसले गर्दाखेरि माङ्सेबुङ गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम दिनुपर्छ भनेर मैले गत वर्ष पनि कार्यक्रम हालेँ, अब तर आवश्यक ठानिएन होइन। यसपालि पनि मैले अस्ति भदौमै गरेर हालेको थिएँ, फेरि पनि कार्यक्रम पाइएन अथवा अहिलेसम्म स्वीकृत छैन भनौँ। अब दियो भने पनि त अब समय धेरै खर्किसक्यो, तपाईँले अघि भन्नुभयो होइन। र अहिले पनि मलाई के आशा छ भने अहिले पनि हामीलाई चेतनामूलक कार्यक्रमको आवश्यक छ। चुरे के हो एक नम्बरमा उसले बुझ्नु पर्यो क्या, चुरेलाई किन बचाउनु पर्छ त, चुरेसँग हाम्रो सम्बन्ध के छ त भन्ने कुरा उसले बुझ्नु पर्यो नि। भित्र उसको दिलसम्म हामी चुरेको वास्तविकता बुझाउन सकेनौँ भने उसले किन अब आगो लाउँदा के हुन्छ, आगो लगाइदिन्छ उसले, अनि शिकार मार्नेहरू छन् होइन। यी यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ विचारबाट चाहिँ प्रभावित गरेर ल्याउनु पर्छ भनेर चाहिँ मैले गाउँपालिकामा दुई दुई पटक मैले प्रस्ताव हालेको हो। गत वर्ष हामीले माई नगरपालिकामा गऱ्यौँ, त्यसको सकारात्मक असर पनि छ होइन, तर हाम्रो माङ्सेबुङ गाउँपालिकामा त्यो भइराखेको छैन। मैले चाहिँ आज उहाँको ध्यान आकर्षण गराउँछु कि यो क्षेत्र भनेको चाहिँ चुरे क्षेत्र भनेको चाहिँ संवेदनशील क्षेत्र पर्छ, स्थानीय तहले यसमा ध्यान आकर्षण गर्नुपर्छ। किनभने चुरे रहेन भने पानीको मुहान पनि रहँदैन, पानी नरहेपछि हामी कसरी रहने होइन। यो यस्तो यो संवेदनशील कुरामा अब लाग्नुपर्छ, बुझ्नुपर्छ, सबै लाग्नु।
आज पनि माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 का सामाजिक व्यक्तित्व तथा चुरे संरक्षण अनुसन्धान केन्द्र माङ्सेबुङका अध्यक्ष साथै किनाचोलो मुइगु मङ्सी माङ्गेना सेवा समितिका पूर्व सचिव नन्दकुमार नेम्बाङसँग कुराकानी गर्नेछौँ। उहाँ विक्रम सम्वत 2032 माघ 7 गते साबिक महमै 6 इलाममा जन्मनु भएको हो। उहाँले यस क्षेत्रमा माङ्सेबुङ गाउँपालिका, विशेष गरेर माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 मा रहेर व्यक्तित्वको रूपमा समाजमा आफ्नो यात्रा गरिरहनुभएका एकजना यहाँलाई स्वागत गर्न चाहन्छौँ। अहिले के गर्दै हुनुहुन्छ हजुर?
अहिले सामान्य सामाजिक काममा व्यस्त छु, अब व्यक्तिगत जीवनलाई पनि हेर्नु पर्यो। अब यस्तै यस्तै सानातिना कामहरूमा समय व्यतीत भइरहेछ।
अब तपाईँ साबिक महमै 6 इलाम यहाँ तलतिरबाट चाहिँ माङ्सेबुङमा बस्दै आउनुभएको छ। यसको लागि चाहिँ जस्तै हाम्रा श्रोताहरूलाई सुनाइदिनुहोस् न, महमैदेखि यहाँसम्म कसरी आउनुभयो?
सम्बन्धी त मलाई त्यति ज्ञान थिएन, तर पनि मेरो बुवा चाहिँ 43 सालदेखि नै धर्ममा यहाँ संस्थामा हुनुहुन्थ्यो। अनि क्रियाशील भइरहँदाखेरि यहाँको चर्चा गर्नुहुन्थ्यो, गुरुजीहरूको चर्चा गर्नुहुन्थ्यो। अनि एकपटक मेरो मम्मी बिरामी हुँदाखेरि 43 सालमा गुरुजीलाई भेट्ने अवसर पहिलोचोटि पाएँ। त्यसपछि अलिअलि चाहिँ अब गुरुजी यस्तो हुनुहुँदो रहेछ भन्ने मलाई भयो। अनि 50 पछि चाहिँ मैले 51मा अलिकति फुर्सद हुँदाखेरि बुवासँग मेरो छलफल हुँदा मेरो दुईवटा अप्सन मैले लिएँ। एउटा त्यतिखेरको प्रचलित ल्याङ्ग्वेज थियो, एउटा चाहिँ के अरे भाषा साहित्य पढ्ने भनेर मैले बुवालाई अप्सन दिँदाखेरि बुवाले ल आफ्नो भाषा साहित्य पढ्न जान त भनेर भन्नुभयो। त्यसपछि म 2051 सालदेखि माङ्सेबुङमा निरन्तर छु र अहिलेसम्म छु भनौँ न।
अब माङ्सेबुङमा भाषा पढ्नको लागि आउनुभयो, त्यसपछि चाहिँ कसरी बिताउनु भयो त 51-52 सालदेखि यताको कुरा गरौँ न।
खासै म भाषा साहित्यको अध्ययन गर्ने भनेर आएको माङ्सेबुङमा, मुन्दुमी साहित्य पढ्ने भनेर आएँ।
हजुर।
त्योभन्दा अगाडि त मैले अब 40 सालदेखि सामान्य लिपिहरू पढ्ने अध्ययन गर्ने काम त गर्दै थिएँ सानैदेखि नै। र मुन्दुमी साहित्य भनेर पढ्ने भनेर आएँ। त यहाँ आउँदाखेरि चाहिँ मुन्दुमी साहित्यभन्दा पनि के अरे मुजोलुङ माङ्गेमको चाहिँ सेवा सभा भइयो। त्यतिखेर सेवा सभा हुने भनेरै त म आएको होइन, तर पनि त्यो मुन्दुम अथवा साहित्यको फेद चाहिँ मुन्दुम रहेछ। अनि त्यसो हुँदै जाँदाखेरि मैले त्यो मुन्दुम अध्ययन गर्दै सेवा सभा नै भएर म 5 वर्ष बिताएँ। त्यसपछि सांस्कृतिक समितिमा पनि रहेँ साक्तिङमेनमा, अनि नानीफुवा आउँदै माङ्गेना आउँदै अहिले अब यसो सामान्य जीवनयापन गर्दैछु।
माङ्गेनामा नालीफुवा तपाईँले चाहिँ किराँत संस्कृतिमा थिएँ भन्नुभयो, नालीफुवामा पनि रहेँ भन्नुभयो, कति कति वर्ष चाहिँ त्यहाँ योगदान गर्नुभयो तपाईँले?
ठ्याक्कै चाहिँ तिथिमिति त यकिन नभए पनि मुजोलुङ माङ्गेममा मैले 5 वर्ष बिताएँ सेवा सभा भएर।
हजुर।
त्यतिखेर अलिकति कडा परिश्रम पनि गर्नु पर्थ्यो सेवा गर्दा। र त्यसपछि साक्थिमगेनमा आएर मैले 3 वर्ष कार्यकाल मात्रै बिताएँ। हर्कबी दाई अध्यक्ष हुनुहुन्थ्यो, हर्कबी म्यामज्यू। अब त्यतिखेरसम्म दस्तावेजहरू केही पनि थिएन। साक्थिमगेन संस्था थियो एउटा, किराँत केन्द्रीय सांस्कृतिक मञ्च भन्ने थियो। अब उसको चाहिँ कागजी दस्तावेज केही पनि थिएन। अनि दाइसँग मैले सल्लाह गरेर यसरी होइन, अब हाम्रो एउटा मातहत भए पनि एउटा संस्था हो, यसलाई लिपिबद्ध गरेर हाम्रो तरिकाले संस्थाले अलिकति चलाउनुपर्छ भनेर दाइलाई थोरै सल्लाह पनि दिएँ। अनि उहाँले पनि हुन्छ भन्नुभयो। अनि हामीले त्यसलाई लिपिबद्ध गरेर संस्थाको आफ्नो निर्णय खाता अनि चाहिँ के अरे त्यतिखेर नै किराँत कलाकारहरूको हामीले राष्ट्रिय भेला पनि गऱ्यौँ माङ्सेबुङमै। अनि त्यसले एक दुईवटा निर्णयहरू गरे, हामीले अभिलेख पनि सङ्कलन गऱ्यौँ होइन। साक्थिमगेनमा अलिक सम्झना योग्य कार्यक्रमहरू यिनै हुन्। र त्यसपछि 58 साल सन् 1900 किराँत सम्मेलनले पाँचौँ गठन भयो। त्यसको अध्यक्ष मलाई बनाएपछि मैले साक्थिमगेनबाट त्यता बसाइसरेँ भनौँ न। अनि त्यहाँनिर चाहिँ अब ठुलै समस्याहरू थियो, देशमा द्वन्द्व थियो होइन।
हजुर।
द्वन्द्वले गर्दा केही साथीहरू पनि हामीले गुमाउन पुग्यौँ। अब के अरे विभिन्न क्षेत्रहरूमा अब अलिक राजनीतिक दबाबहरू सिर्जना भएको हुनाले हाम्रो मान्छेहरूले बस्न नसक्ने अवस्था हुँदाखेरि पनि त्यसको सामना गर्दै हामीले गाउँ गाउँमा सङ्गठन विस्तार गऱ्यौँ र युवाहरूलाई किराँत धर्ममा हामी आबद्ध हुनुपर्छ, किराँत धर्म हाम्रो धर्म भन्ने खालको चाहिँ सन्देश दिँदै हामीले नेपालको यो 9वटा जिल्ला पूर्वमा काठमाडौँ अनि पूर्व छिमेकी मुलुकहरूमा दार्जिलिङ, सिक्किम, आसामसम्म हामीले सङ्गठन विस्तार गऱ्यौँ त्यतिखेरै पनि।
हजुर।
र करिब करिब 5 वर्ष त्यहाँ सङ्गठनमा बिताएपछि अनि माङ्गेना समितिमा आइयो।
हजुर।
माङ्गेना समितिमा सदस्य भएर त्यस्तै 2-3 वर्ष त्यो काम गरेँ। त्यसपछि सचिव भएर 7-8 वर्ष काम गरेँ। 7-8 वर्ष काम गरिसकेपछि अब साथीभाइहरू पनि धेरै आए। अब हाम्रो धर्म संस्कृतिलाई बचाउनुपर्छ भन्ने सबैमा जनचेतना आइसकेपछि त अब हामी एउटा हिजो विगतदेखि निरन्तर रूपमा लागेको मान्छेहरू अब हामीले अरू क्षेत्रलाई पनि हेर्नुपर्छ, सामाजिक अनि धर्म आफ्नो भइगयो र व्यक्तिगत जीवनलाई पनि फर्केर हेर्नुपर्छ भन्ने खालको एउटा विचार लिएर मैले चाहिँ यो पाँचौँ महाधिवेशनबाट चाहिँ विश्राम लिएँ। र अहिले मैले अब त्यतिकै किन बस्ने, एउटा सामाजिक रूपमा पनि परिचित हामी होइन। अब माङ्सेबुङमा त मैले अघि भनिहालेँ 51को 50को दशकदेखि अहिलेसम्म आउँदा लगभग 2.5 दशकको हाराहारी त यहाँ माङ्सेबुङमै बसिसकियो। अब ममै लगायत विभिन्न क्षेत्रमा हाम्रा चाहिँ के अरे साथीभाइहरू हुनुहुन्छ। अब चाहिँ के अरे सामाजिक हिसाबले यसो अभ्यास गर्दै जाउँ भनेर मैले चुरे संरक्षण तथा अनुसन्धान केन्द्र भन्ने संस्था दर्ता गरेर अहिले त्यहाँ सामान्य गतिविधिहरू गरिरहेको छु।
माङ्सेबुङमा संस्थामा रहनुहुँदाको त्यो बेलाको दुःखका कुराहरू थोरै गरिदिनुहोस् न। कस्तो थियो त्यो बेलाको खान्ते पिन्तेका स्थितिहरू, यातायातका स्थितिहरू छोटकरीमा बताइदिनुहोस् न।
अब माङ्सेबुङको दुःख त त्यतिखेर त भनेर अहिले अलिक परिकल्पना गरे जस्तै हुन्छ होइन। अब मैले अब देखेपछिको कुराहरू गर्दा पनि कहाली लाग्दो अथवा टिट लाग्दो थियो। अब गुरुजीहरूले त कति दुःख कष्ट गर्नुभयो त्यो अब हामीलाई थाहा भएन, मसिनै थियो। र म यहाँ आएर हेर्दा पनि हाम्रो स्थिति एकदम टिट लाग्दो थियो। त्यतिकै भत्तै यो स्थितिसम्म माङ्सेबुङ आएको होइन। गुरुजीले कति दुःख गर्नुभयो, गुरुजीको साथमा हजारौँ कार्यकर्ताले यसमा योगदान गरेका छन्। कसैले ढुङ्गा बोकेर, कसैले गिटी बोकेर, कसैले खनेर, कसैले चाहिँ के गरेर, कसैले चाहिँ सहयोग उठाएर होइन, कसैले पूजाआजा गरेर, दुनियाँ गरेर यो स्थितिसम्म आएको छ। र त्यतिखेर कुरा गर्ने हो भने म एउटा घरको एक्लो छोरो होइन। मैले घरमा बसेर भारी बोक्ने काम गरेको थिइनँ। मैले यहीँ आएर चाहिँ के अरे दमकबाट चामल बोकेर खानु पर्यो। अब मेरो साथीहरू त्यतिखेर समकालीन साथीहरू भनेको हाम्रो मुक्ति सर नै हो, मुक्ति सरहरू हो, हाम्रो तेजबहादुर आङदेमीजीहरू हुनुहुन्थ्यो। मुक्ति सर हामी अनि त्यो ममाईको एकजना मैले साथी ल्याएको थिएँ, हर्क आङदेमी भन्ने साथी, उनीसहित हामी दमकबाट चामल बोकेर ल्याउँथ्यौँ। बिहान 6 बजे गएर बेलुका 4-5 बजे ल्याइ पुऱ्याएर के अरे खाना पनि पकाएर त्यही चामलको खानुपर्ने, अनि सेवा पनि गर्नु पर्यो त्यही टोलीले होइन। त्यस्तो स्थिति थियो। अनि अब त्यो भनेको चाहिँ यहाँको हाम्रो सामान्य गतिविधि भनौँ होइन, त्यसरी गरिन्थ्यो। अनि सबभन्दा चाखलाग्दो कथा चाहिँ त्यतिखेर के थियो भने मुक्ति सर अलिक तन्नेरी, हामी अलिक सानो होइन, भन्दा पनि म पनि अलिक उ नै थिएँ, भर्खरको 19-20 वर्षको थिएँ। अनि म चाहिँ अब र मुक्ति सर विशेष अलि ऊ भएको तन्नेरी भएको हुनाले यस्तो बोराहरू बोक्नु लगाउने, अनि बोरा नलैजाउँ अरू नै चिजहरू लैजाउँ भन्ने सल्लाह गऱ्यौँ।
हजुर हजुर
अनि मैले त्यतिखेर 800-900, त्यतिखेर 800-900 महँगो ब्याग, र मुक्ति सरले पनि त्यस्तै एउटा महँगो ब्याग कहाँबाट थियो उहाँले। अनि हामीले 35-35 केजी चाहिँ भारी लाएर त्यो ब्यागबाट ल्याएको सम्झना छ एउटा होइन। त्यसपछिका कुराहरू धेरै घटनाहरू परिघटनाहरू छन् होइन। त्यो त अब हामीले आकस्मिक रूपमा आफूलाई म्यानेजमेन्ट कुरा गर्ने कुरा आयो होइन। तर त्योभन्दा चाहिँ सम्झना योग्य कुराहरू एक दुईवटा छन्। जस्तै एकचोटि यस्तो घटना भयो, माङ्गेममा चामल पनि थिएन।
हजुर
अनि हामीले खाना पकायौँ, 4जना जतिको चामलै त्यति नै थियो। भरे अब केन्द्रीय माङ्गेम हो, अब साथीभाइहरू यताउति भेला हुँदै जाँदाखेरि खाना खाने बेलासम्ममा 16-17 जना भयो। अब त्यो चारजनाको खानाले त अब त्यो 16-17 जनालाई नपुग्ने स्थिति त छँदै थियो। अब त्यसलाई म्यानेजमेन्ट गर्ने कुरा पनि त्यतिखेर चामल तुमल कहाँबाट ल्याउने भन्ने नै थिएन, दमकबाट ल्याउनु पर्ने हो होइन। अनि अब के गर्ने के गर्ने, हामीसँग अब उपाय पनि थिएन। अनि मैले त्यो कुरा चाहिँ केरसिंह बाबालाई राखेँ, मुक्ति सरसँग राखेँ। अनि उहाँले भन्नुभयो, आइडिया दिनुभयो, लु केटा हो सिस्नो टिपेर ल्याऊ, सिस्नो उसिन्ने अनि त्यहाँ चाहिँ लाएर खोले जस्तो बनाएर खाने भन्नुभयो। अब सिस्नो मैले देखेको पनि थिइनँ राम्रोसँग। अब सिस्नो नदेख्ने मान्छेले टिप्ने कुरो थिएन। अनि मैले चाहिँ अब सिस्नो त यस्तो चिम्टाले यस्तो गरेर यस्तो टिप्नु पर्ने रहेछ, उँभो तान्नु पर्ने होइन। मैले चाहिँ यस्तो तानेँ क्या। त्यसो गर्दा मेरो हातमा झ्याम झ्याम हिर्काएर त्यो सुन्यो हातहरू। अनि अब हातमा सिस्नोले हिर्कायो भनेर अब औषधि के लाउनु त्यो पनि थाहा थिएन, तेल लगाइदिएँ मैले, झन् साह्रो बढाउँदो रहेछ होइन। 4-5 दिनसम्म यस्तो सुन्यो हातहरू। अनि हामीले त्यो ल्याएर उसिनेर चाहिँ भात त्यो 3-4 जनाको लागि पकाएको भात पनि तिलायौँ। अनि चाहिँ सिस्नो चाहिँ एक भाँडा गरेर त्यहाँ लगाएर हामीले रेलेर चाहिँ भरे खोले बनाएर जस्तो बनाएर चाहिँ खायौँ।
धेरैलाई पुग्यो।
16-17 जना 18 जनालाई पुग्यो।
हजुर
अब खोर्सानी सोर्सानी यताउति गरेर खाइयो। त्यो बिहानको छाक टर्यो। अनि त्यसपछि समस्या बेलुकाको फल्टै थियो फेरि। अब त्यो बेला व्यस्तता पनि थियो, किनभने 3 पटक सेवा गर्नु पर्थ्यो होइन। अनि अब यताउति गर्नु नभए मेन पावर कम गर्दाखेरि अब भ्याइएन, एकैचोटि बेलुका खाना पकाउनु पर्ने स्थिति बन्यो। अनि हाम्रो अब सहयोगी एकदम फुर्ती मान्छे चाहिँ हर्कङ देमे भन्ने थियो। अब मुक्ति सर र म अलि ठुलो, हामी यताउति अरू पनि हेर्थ्यौँ। अब पूजाआजा खतराखुतरो सबै मिलाउनु पर्ने, अफिस पनि हेर्नुपर्ने कुरा थियो मुक्ति सरले। अनि भरे साँझतिर खाना पकाउने बेलामा समस्या आयो। अब भान्सेले भन्यो चामल त छैन, चामल त बिहानै थिएन, तर लागेको थियो कहीँ कतै अब त्यो छ होला भन्ने लाग्यो र होइन त्यहाँ खोजौँ न कतै केही छ कि, लु जे छ त्यही पकाऊ भनेर अब भन्यौँ हर्कजीलाई।
हजुर
अनि उहाँले खोज्नु भएको छ बिचराले, त्यो भयोभरको चाहिँ कुना काप्चा सबै खोजेर होइन गरेर हेर्नु भएको छ, यतै त पोका भेटेछ। अनि त्यो पोका चाहिँ के को रहेछ भन्दाखेरि भित्र त्यो मकै कहिले पोका पारेर राखेको रहेछ। अब त्यो चाहिँ वर्षौँ अगाडिको रहेछ, वर्ष दिन 1.5 वर्ष अगाडि कहिलेदेखि कुनामा राखेको रहेछ।
हजुर।
अनि हैट लु त्यही भए पनि पिन अनि चाहिँ खाउँ भन्ने हो। ऊ त आज्ञाकारी मान्छे होइन, अब गाउँले साथी पनि फुर्ती पनि हुन्छ काका भन्यो। अनि गएर गाईको पिनेर त ल्यायो। अनि के गर्नु काका, यो त अब केलाउनु पनि गाह्रो छ, कसरी पकाउँ भन्यो। अनि मैले हैट केलाउनु त पऱ्यो नि त, त्यो त्यतिकै त हुँदैन भने। होइन हुँदैन काका भन्यो, के गर्नु त। अनि सल्लाह मुक्ति सल्लाह त सोध्नु पऱ्यो, आफूभन्दा ठुलो त्यही उही थियो। अनि अब पकाएर भरे अब यसो सागसब्जी खाताखुता के त बनायो। अनि भरे खाने बेलामा चाहिँ अब मैले त्यस्तै 2 गाँस 3 गाँस जति बलैले निल्यो होला। अब त्यो तितो त्यो कहिलेदेखि त्यो उयो भएर बसेको होइन। अनि मुक्ति सरले चाहिँ उसको भाग चाहिँ सक्यो, उसले चाहिँ, मैले सकिनँ तितो। अनि त्यो के भन्छ कनिकाहरूले मुख बचाएर खानै सकिएन। अनि मैले चाहिँ कुकुरलाई दिएँ, कुकुरले पनि खास त्यो खानै सकेन, त्यस्तो तितो चिज थियो। अनि हामीले त्यो रात त्यतिकै काट्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो अध्यक्ष माङ्गेन अध्यक्षकोमा जानु पऱ्यो, के गर्ने, ठुलो मान्छे हो यो। अनि बिहान लु छैन चामल पनि छैन, हिजो बेलुका यस्तो यस्तो हो भनेपछि जाऊ अब के गर्नु त, बाँडै खानु पऱ्यो नि त, मेरो थाङ्ग्रामा मकै छ त्यो ल्याएर खाऊ भन्नुभयो। अनि 4-5 पाती गएर चाहिँ थाङ्ग्राबाट निकालेर 4-5 पाती मकै ल्याएर 1-2 दिन छाक टार्यौँ फेरि। अनि त्यसपछि चाहिँ अब के अरे व्यवस्थापन गरियो भनौँ न। दुःख सुख दुःख सुख त्यसरी चल्यो।
साह्रै दुःख त्यो बेला,
र अनि के अरे हरेक समयमा चामल सकेपछि दमक आउने जाने, त्यो पनि अब आर्थिक समस्या त्यस्तै थियो होइन। त्यसले गर्दा त्यस्तो त्यस्तो कथाहरू छन् होइन। अब यिनीहरू एउटा कथा जस्तो भइसक्यो। अहिले माङ्सेबुङमा यसो हेर्दै गर्ने सिस्नोको गाछ भेटिँदैन होइन। अब विकाससँगै विनाशहरू पनि भएका छन्। अब विगतको कुरा हुने हेर्ने हो भने यस्तै छ।
त्यो बेलाको अवस्था, सरकारी अवस्था र अहिलेको अवस्थाहरूमा, अर्थात् अहिले चाहिँ स्थानीय तह आएको छ होइन। अब अलिकति प्रसङ्ग मोडौँ, स्थानीय तह आइसकेपछिको परिवर्तनहरू माङ्सेबुङको के देख्नु भएको छ? यो माङ्सेबुङ अहिले जुन अहिले माङ्सेबुङ गाउँपालिकाको नभएर माङ्सेबुङ भित्रको के देखिरहनु भएको छ?
माङ्सेबुङको भविष्य त एकदम उज्जवल छ, म त्यस्तै देख्छु होइन। किनभने माङ्सेबुङ भनेको अब हाम्रो अहिले चाहिँ किराँतहरूको हो, तर यो भविष्यमा ठुलो एउटा केन्द्र बन्छ। यो विभिन्न अध्ययनहरूको अनुसन्धानहरूको केन्द्र ठाउँ हो।
त्यो हिसाबले पनि यसको भविष्य चाहिँ एकदम राम्रो छ।
हजुर
मैले अब देखे अनुसार, बुझे अनुसार पहिले अब हामीले सुरुदेखि हेर्दै आएको स्थितिलाई हेर्दा माङ्सेबुङको विकास एकदम राम्रो, अहिलेको स्थितिमा चाहिँ राम्रो छ।
हजुर।
अब सरकारी कुरा गर्ने हो भने अब 3-4 वर्ष 5 वर्ष अगाडिको कुरा गर्ने हो भने अब गुरुजीको व्यक्तिगत हैन सक्रियतामै सबै कुराको विकासहरू भइराखेको थियो। कुटो कोदालोदेखि लिएर गैँती झम्पलसँगै अब त्यो परको के अरे मैदान सम्मको हामीले नै हो होइन, तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यसपछि रिङ रोड हामीले खन्यौँ, यो मसिना मसिना बाटो हामीले के अरे गैँती झम्पलले नै खन्यौँ। र यति वृत्तान्त कुराहरू अब हाम्रै तरिकाले भए र पछिल्लो अवस्थामा उपकरणहरू आएपछि पनि अब विशेष गरेर गुरुज्यूले नै, धर्म गुरुज्यूले नै यो क्षेत्रको विकासको लागि सबै काम गर्नुभयो। उहाँले दुई चार पैसा आफ्नो नाममा आएको भेटीहरूले यहाँदेखि यो रिङ रोडलाई के अलिकति चौडा बनाउनेदेखि लिएर यहाँदेखि महामाईलाई जोड्ने काममा गुरुज्यू आफै लाग्नुभयो। यो वरिपरिका बाटाहरू भए, यो सुबाचिङ हुँदै पारी के अरे चिम्बा जाने बाटोहरू भए, यी धेरै कुराहरू हाम्रो धर्मगुरुज्यूले आफैले लागेर काम गर्नुभएको छ। र अहिले आएर चाहिँ गुरुज्यूको अब लगानीलाई हेरेर पनि होला, अब स्थानीय तहले पनि गरिराखेको छ, प्रदेशले पनि गरिराखेको छ। अब त्योभन्दा अगाडि चाहिँ मलाई थाहा भएको चाहिँ यो रिङ रोडमा हामीले करोडौँको काम गऱ्यौँ, तर 10 लाख बाहेक चाहिँ मलाई थाहा थिएन, त्यस्तो छ। र अब अहिले त प्रदेश सरकारले पनि यही वर्ष 2-4 करोड लगानी छ यहाँ होइन। अब के अरे स्थानीय तहको पनि लाखौँ पैसाहरू छ। अब हामी मिलेर यहाँको स्थानीय जनता अनि जनप्रतिनिधि सबै मिलेर गऱ्यौँ भने अब माङ्सेबुङलाई हामी चाँडै यसको मुहार फेरेको हामी देख्छौँ। तर हामीले तन मन मिलाएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 को सामाजिक व्यक्तित्व, वडा नम्बर 5 मा पनि त्यति नै चिन्तन व्यक्त गर्नुभएका व्यक्ति हुनुहुन्छ। जस्तै अहिलेको अवस्थामा चाहिँ माङ्सेबुङ गाउँपालिकाले कस्तो खालको दृष्टिले हेरिरहेको छ त यस क्षेत्रलाई? विशेष यस क्षेत्रसँग अलिकति हामी अहिले बोलौँला, त्यसपछि अन्य माङ्सेबुङ गाउँपालिका त त्यसै पनि धार्मिक, सांस्कृतिक, पर्यटकीय स्थलहरूको चिनारीले चिन्छन् माङ्सेबुङ, तैपनि माङ्सेबुङ गाउँपालिकाले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुनसक्छ त यहाँ
अब ठ्याक्कै मनको कुरा त कसैले देख्दैन होइन है, तर पनि के चाहिँ हो भने अब त्यतिको सद्भाव म त राम्रै देख्छु होइन।
व्यक्तिगत कुरा? हजुर
अब सबै चिनजानका साथीभाइहरू हुनुहुन्छ र यो क्षेत्रको विकासको लागि त्यस्तो ठुलो ठुलो कदम त मैले अब चालेको छ कि छैन अहिलेसम्म थाहा भएको छैन, तर पनि स्थानीय तहमा आएको बजेटलाई उहाँहरूले यहाँ विनियोजन गरेको एउटा तथ्याङ्कलाई हेर्दा प्राथमिकतामै राखेको म चाहिँ देख्छु। र अब स्थानीय सरकारले अब बाँकी समन्वय गर्ने कुराहरूमा पनि उहाँहरूको त्यति कमी कमजोरी देखिन्न। अब जुन जुन जसरी भए पनि उहाँहरूले यो चाहिँ प्रदेशको योजनाहरू भित्र राख्नु भएको छ होइन। अब त्यो हिसाबले हेर्ने हो भने त राम्रै देखिन्छ। अब व्यक्तिगत रूपमा भन्दा पनि सामाजिक रूपमा हेर्दाखेरि अब अन्य वार्डहरूसँग गरेर हाम्रो यो वार्डलाई चाहिँ कमी दियो भन्ने चाहिँ हामीलाई लाग्दैन।
हजुर।
त्यो हिसाबले प्राथमिकतामा राखेको देख्छु म चाहिँ।
गाउँपालिकालाई चाहिँ कसरी विकास गर्दाखेरि चाहिँ समृद्धि मिल्छ त?
अब यस्तो छ, मलाई चाहिँ लागेको कुरा चाहिँ के हो भने व्यक्तिगत रूपमा लागेको कुरा भनेको माङ्सेबुङ वास्तवमा इलाम जिल्लाको धनी गाउँपालिका मध्येमा हुनेछ। किनभने हाम्रो मिडिया क्याम्पेनिङमा हामी अलिक कमी कमजोरी छौँ होइन, र अब हाम्रो सञ्चार माध्यमको पहुँच पनि अलिक कम छ हामीसँग, त्यसले गर्दा मात्रै हो। नत्र भने पूर्वाञ्चलमा मैले त पहिलेदेखि भन्दै आएको, पूर्वाञ्चलमा सबैभन्दा धेरै पर्यटक भित्रिने, आन्तरिक पर्यटक भित्रिने ठाउँ माङ्सेबुङ हो।
यसलाई व्यवस्थापन गर्नुपर्छ स्थानीय सरकारले। र अर्को कुरा, माङ्सेबुङमा त अनेकन सम्भावना बोकेका गाउँपालिकाभरिमा चाहिँ पर्यटकीय क्षेत्र छन्। त्यसमा धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र, धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र र प्राकृतिक पर्यटन क्षेत्रमा धेरै भिन्नताहरू छन्। जस्तै धार्मिक सांस्कृतिक भनेको चाहिँ त्यो सम्बन्धित अनुयायीहरू अनिवार्य आउँछन्, उनीहरू आउँछन् जान्छन्। जस्तै हामी यहाँ अब हेरिराखेका छौँ होइन, वर्षमा चाहिँ दर्जनौँ मुलुकको मान्छे यहाँ आउँछ। किन भन्दाखेरि धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र भएर हो नि त। अब त्यस्तै यहाँ मासतिर चाहिँ के अरे गजुरमुखी छ, त्यो पनि धार्मिक क्षेत्र हो। त्यहाँ केही पुण्य पाइन्छ भनेर मान्छेहरू पूजाआजा गर्न आउँछन् होइन। त्यस्ता क्षेत्रहरू छन्। अब मैले त अब यो माङमालुङहरू भयो होइन, पहिले त थालाचेपा भनिन्थ्यो। तिनीहरू भनेको चाहिँ मैले चाहिँ साथीहरूलाई मेरो सल्लाह चाहिँ के थियो भनेदेखि तपाईँहरूले धार्मिक पर्यटकीय क्षेत्र भन्ने भन्दा पनि जैविक पर्यटनको रूपमा विकास गर्ने त्यसलाई, किन त्यहाँको त जैविक वस्तुहरू नै त्यो अथाह छ क्या त्यहाँ, त्यसलाई जैविक पर्यटनको रूपमा विकास गर्ने अनि यसलाई चाहिँ धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गरेर अझ के अरे यसको समृद्धि हुन सक्छ। अब तपाईँको फुलुङ्गी छ होइन, यो माङ्सेबुङ केन्द्र भइगयो, माङमालुङ भइगयो, मासतिर चाहिँ के अरे गजुरमुखी दम भयो, अलि मासतिर यो नावालुङ भन्नेहरू पनि अहिले चर्चामा छ होइन। यस्ता ठाउँहरू भएको ठाउँ स्थानीय तहले व्यवस्थापन गर्न सक्यो भने दशकमा त छलाङ्गै मार्छ हाम्रो यो माङ्सेबुङले, परिवर्तनै हुन्छ।
परिवर्तनै हुन्छ। त्यसको अध्यक्ष हुनुहुन्छ। यो चुरे संरक्षणले चाहिँ खासमा के गर्ने हो बताइदिनुहोस् न, श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
अब यो चुरे क्षेत्र, चुरे पहाडको बारेमा हामीलाई कम थाहा छ होइन, तर चुरे चाहिँ एकदम महत्त्वपूर्ण र संवेदनशील क्षेत्र हो। म आफै चुरे क्षेत्रमै जन्मेको मान्छे होइन, र चुरे भनेको चाहिँ वातावरणको एकदम के भन्छ त्यसलाई संवेदनशील एरिया मानिँदो रहेछ र यसलाई संरक्षण नगरिकन मानव जीवन रहन सक्दैन भन्ने कुरा पछिल्लो अध्ययनहरूले देखाउँछ। किनभने ठुल्ठुला जनावरहरू, बाघ भालु, हात्ती गैँडादेखि लिएर यो मसिना मसिना यो सरीसृपहरू, यो घस्रिने होइन, अनि चाहिँ के अरे चारखुट्टे जनावरहरूदेखि विभिन्न त्यो मसिना मसिना किरा फट्याङ्ग्रादेखि लिएर अनेकन खनिज वस्तुहरू चाहिँ चुरे क्षेत्रमै पाइन्छ भन्छ। र यो चाहिँ अब चुरेको यो विश्लेषण अनुसार चाहिँ यो अन्तिम कान्छो पहाडको रूपमा बनिएको भन्छ। सबै ठाउँ बनिएपछि पछिल्लो अवस्थामा त्यो ब्रेकरहरू थुप्रेर बनिएको भन्छ। अब त्यस्तो स्थितिमा बनेको यो चुरे क्षेत्र चाहिँ अत्यन्तै संरक्षण गर्नुपर्ने स्थितिमा अहिले देखिन्छ। त्यहाँको वन जङ्गल नष्ट भएको छ, सबैभन्दा ठुलो आगलागीहरू छ होइन। त्यसले गर्दाखेरि यसको संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर मैले परिकल्पना गरेर केही साथीहरूसँग छलफल गरेर लाग्न खोजिएको छ। तर अब चाहिँ के छ भनेदेखि तपाईँले अघि अनुसन्धानको कुरा पनि उठाउनु भयो होइन। हामी अब अहिले नयाँ नयाँ छौँ, भर्खरै सुरु गरेका छौँ, तर गर्नुपर्छ भन्ने हामी वास्तविक चिन्तनका हिसाबले अगाडि बढेका छौँ।
माङ्सेबुङ गाउँपालिकाको केही वडा त छुन्छ नि हाम्रा चुरेले होइन। अब यसमा चाहिँ डढेलो चाहिँ नियन्त्रण हुन सकिरहेको छैन, विगतदेखि नै डढेलो लागिरहेको छ। यस विषयमा चाहिँ अनुसन्धान केन्द्रले चाहिँ कतातिर चाहिँ ध्यान दिँदा यसको
यस विषयमा मैले सम्बन्धित साथीहरूसँग चर्चा परिचर्चा गरिराखेको छु होइन। हामी चाहिँ सामाजिक संस्था भएको नाताले समस्याहरू यस्ता यस्ता छन् है भनेर औँल्याइदिने, यसको समाधान गर्ने निकायहरू छन् होइन। एक नम्बरमा त स्थानीय तह हो, त्यसमा सामुदायिक वनहरू छन्। अनि दोस्रोमा चाहिँ के अरे सरकारी निकाय, वनसँग सम्बन्धित निकायहरू छन्। मैले गत वर्ष पनि जिल्ला वनमा गएर कुरा गरेको छु। अहिले त अब डिभिजन भयो होइन, र स्थानीय तहका साथीभाइहरूसँग पनि मैले भेटेर कुरा गरेको छु। तपाईँले पनि अब के अरे अस्ति हाल्नु भएको थियो, मैले हेरेको थिएँ। र यो चाहिँ के हो भनेदेखि आगलागी त जटिल समस्या हो नि, सबभन्दा ठुलो समस्या भनेको आगलागी हो। त्यसले आउने बिरुवालाई पनि नाश गर्छ र ठुला बिरुवाहरूलाई पनि चाहिँ के अरे डढाएर त्यसलाई रोगी बनाउँछ र मर्छ त्यो। र त्यहाँभित्र भएको जैविक वस्तुहरू किरा फट्याङ्ग्रादेखि लिएर सबै चाहिँ त्यो के अरे आगोले नष्ट पारिदिन्छ। छेपारादेखि लिएर कछुवादेखि लिएर होइन, त्यहाँका वातावरणलाई सन्तुलन बनाउने चिजहरू पनि तिनीहरू वातावरण सन्तुलन बनाउनलाई त्यो रहेका, जस्तै उदाहरणको लागि सर्प भनौँ, सर्प भनेको चाहिँ के अरे प्रदूषित वातावरणलाई चाहिँ नियन्त्रण लिने एउटा जनावर त्यो होइन। अब यस्ता चिजहरूको नष्ट हुन्छ। अनि चाहिँ के अरे त्यहाँ औषधिको खानी भन्छ चुरेलाई, त्यो मसिनो मसिनो के अरे त्यो औषधिजन्य बिरुवाहरू होइन, तिनीहरू नष्ट हुन्छ। अब यस्ता कुराहरूले गर्दाखेरि अनि माटो जुन थाम्ने अनि अब खरको बोटहरूदेखि सबै कुरा चिज चाहिँ जलेर नष्ट भएपछि अनि त्यसको जरा मकिन्छ अनि त्यहाँबाट चुरेको दहन सुरु हुन्छ होइन। त्यसले गर्दा यो चाहिँ रोकिनुपर्छ, किनभने यो तपाईँ हामी सबैको सरोकारको विषय हो। मैले एउटा संस्था भएको नाताले मेरो अलिक धेरै जिम्मेवारी छ। तपाईँले सही कुरा उठाउनु भएको छ र सञ्चार माध्यमको पनि त्यत्तिकै चासो रहनुपर्छ। हामी सञ्चार माध्यम अनि के अरे सरकारवाला पक्ष अनि यो स्थानीय तह, सरकारी निकाय र सामुदायिक वनहरू, यो दुई चारवटा पक्ष हामी मिल्यौँ भने आगलागी ठुलो समस्या नै मैले देखेको, किनभने त्यसको फायर लाइन भन्ने सिस्टमहरू हुन्छ, त्यो आगो नियन्त्रण रेखाहरू बनाउने होइन, तर मनदेखि लाग्नु पर्यो। अब हामी कुरा उठाउँछौँ, हामी भन्छौँ होइन, तर अब कार्यान्वयन गर्ने इकाइहरू चाहिँ कानमा तेलहरू लाएर बसेपछि समस्या त्यसरी भएको छ। तर अब यसलाई अब यो वर्ष करिब भयो सकियो होइन, अब धेरै क्षति नै भइसक्यो। अब आगामी वर्षमा चाहिँ हामीले केही प्याकेज कार्यक्रममा यसबारेमा बनाउनु पर्छ भन्ने मलाई लागेको छ।
अवस्थामा चाहिँ चुरे अनुसन्धान केन्द्र र माङ्सेबुङ गाउँपालिका माई नगरपालिका सम्बन्ध चाहिँ
अब यो चुरेको हिसाबले हेर्ने हो भने माई नगरपालिका सबैभन्दा ठुलो प्रभावित क्षेत्र, 72वटा भन्दा धेरै सामुदायिक वनहरू छन्, सबै चुरेमा पर्छ। मेरो बुझाइमा अथवा तथ्याङ्क हेर्दा पनि त्यो माई नगरपालिकाको एउटा वार्ड बाहेक जम्मै चुरे क्षेत्र पर्छ। त्यो इलाम जिल्लाको 1 नम्बर प्रभावित क्षेत्र हो। दोस्रो चुलाचुली हो, चुलाचुली पनि सबै तल्लोपट्टि मैदानी भाग पर्छ, तर त्यसलाई भावर भनेको हुनाले त्यो वरपर चाहिँ चुरे प्रभावित क्षेत्रमा पर्छ। र तेस्रो प्रभावित क्षेत्र माङ्सेबुङ हो। माङ्सेबुङमा यो 1 नम्बर वार्ड बाहेक जम्मै चुरे क्षेत्र पर्छ। मैले यो के अरे स्थानीय तहका साथीभाइसँग छलफल गरेको छु। अब यहाँनिर चाहिँ के छ भनेदेखि मैले गत वर्ष पनि तपाईँलाई पनि सूचना छ होइन, किनभने यो मेरो एउटा के भन्ने त्यो एउटा विचार हो होइन, एउटा मेरो भावना हो। जबसम्म मान्छेलाई विचारबाट चाहिँ प्रभावित बनाएर अथवा विचारबाट चाहिँ मान्छेलाई उठाउन सकिँदैन तबसम्म त्यो हामीले संरचना बनाएर यस्तो गरेर त्यो हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन क्या। त्यसले गर्दाखेरि माङ्सेबुङ गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम दिनुपर्छ भनेर मैले गत वर्ष पनि कार्यक्रम हालेँ, अब तर आवश्यक ठानिएन होइन। यसपालि पनि मैले अस्ति भदौमै गरेर हालेको थिएँ, फेरि पनि कार्यक्रम पाइएन अथवा अहिलेसम्म स्वीकृत छैन भनौँ। अब दियो भने पनि त अब समय धेरै खर्किसक्यो, तपाईँले अघि भन्नुभयो होइन। र अहिले पनि मलाई के आशा छ भने अहिले पनि हामीलाई चेतनामूलक कार्यक्रमको आवश्यक छ। चुरे के हो एक नम्बरमा उसले बुझ्नु पर्यो क्या, चुरेलाई किन बचाउनु पर्छ त, चुरेसँग हाम्रो सम्बन्ध के छ त भन्ने कुरा उसले बुझ्नु पर्यो नि। भित्र उसको दिलसम्म हामी चुरेको वास्तविकता बुझाउन सकेनौँ भने उसले किन अब यो आगो लाउँदा के हुन्छ, आगो लाएन भने आगो खरै उम्रिँदैन भन्छ उसले। सानो कुरा च्याउ खानु पाइँदैन भन्छ होइन, अनि के अरे नयाँ नयाँ त्यो पालुवाहरू ढिलो आउँछ भन्छ। यी यस्तो कुरासँग जोडेर चाहिँ आगो लगाइदिन्छ उसले। अनि शिकार मार्नेहरू छन् होइन। यी यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ विचारबाट चाहिँ प्रभावित गरेर ल्याउनु पर्छ भनेर चाहिँ मैले गाउँपालिकामा दुई दुई पटक मैले प्रस्ताव हालेको हो। गत वर्ष हामीले माई नगरपालिकामा गऱ्यौँ, त्यसको सकारात्मक असर पनि छ होइन, तर हाम्रो माङ्सेबुङ गाउँपालिकामा त्यो भइराखेको छैन। मैले चाहिँ आज यही रेडियो मार्फत म उहाँको ध्यान आकर्षण गराउँछु कि यो क्षेत्र भनेको चाहिँ चुरे क्षेत्र भनेको चाहिँ संवेदनशील क्षेत्र पर्छ। स्थानीय तहले यसमा ध्यान आकर्षण गर्नुपर्छ, किनभने चुरे रहेन भने पानीको मुहान पनि रहँदैन, पानी नरहेपछि हामी कसरी रहने होइन। यो यस्तो यो संवेदनशील कुरामा अब लाग्नुपर्छ, बुझ्नु पर्यो, सबै लाग्नु पर्यो।
तर यसअघि गाउँपालिकाबाट के बजेट विनियोजन त भएको थियो नि, त्यो चाहिँ के शीर्षक अन्तर्गत हो?
त्यो मैले मागेको चाहिँ जनचेतना कार्यक्रम थियो, तर उहाँहरूले चाहिँ पछाडि के के गरेर त्यो अब बिरुवारोपण भनेर उहाँले दिनुभयो, मैले बिरुवा रोपिदिएँ होइन, रोपियो।
हजुर
अब त्यो पनि राम्रै काम भएको छ, किनभने यो हामीले चाहिँ कस्तो भने यो अवसरमा म भनिदिइहालौँ, हामीले हाम्रो संस्थाले के भनेको छ भने चुरे मैत्री कृषि तथा पर्यटन कार्यक्रम भनेर एउटा अवधारणा बनाएको छौँ। अब चुरे संरक्षण गर्दाखेरि त्यतिकै हुन्छ भन्ने त हुँदैन नि त, किनभने त्यहाँको चुरे क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको गरिबी छ होइन, त्योभित्र चाहिँ के अरे अभावहरू छ। अब उनीहरूलाई चाहिँ संरक्षण नगरिकन चुरे क्षेत्रको संरक्षण हुन्छ भन्ने हामीलाई लाग्दैन, त्यो संस्थाले महसुस गरेको छ। त्यही भएर हामीले चुरे मैत्री कृषि भनेको छौँ। चुरे क्षेत्रको संरक्षणको लागि चाहिँ हामीले चाहिँ त्यो अनुसार कृषि पद्धति सुरु गर्नुपर्छ भन्ने हो। जस्तै यो भिरालो छ नि माङ्सेबुङमा, यहाँ चाहिँ हामीले खोर्सानी दाल हाल्ने होइन, यहाँ चाहिँ त्यसको ठाउँमा चाहिँ के भनेदेखि फलफुल प्रजातिको लिची रोपिदिने, कटहर रोपिदिने, आँप रोपिदिने, त्यसको चाहिँ के भन्छ दीर्घकालीन आय स्रोत पनि बन्छ होइन। र त्यसले चाहिँ त्यसको त्यो के भन्छ झारहरू, जैविक विविधताहरू त्यो नउखालेपछि त्यहाँको माटो पनि बग्दैन, त्यो हिसाबले चुरेको संरक्षण हुन्छ। र दोस्रो कुरा त्यो आय आर्जनको बाटो भन्छ होइन, बाँस रोपिदिने, आय आर्जन भएपछि त के गर्छ भन्दाखेरि उसले दाल सर्न आवश्यक ठान्दैन नि।
हजुर
उसले एक गाँच बाँस रोप्यो भने 5 वर्षमा उसले एक गाँचको चाहिँ के अरे बाँसले एउटा बाँसमा कति एरिया ढाक्छ र कति पनि ढाक्दैन नि त, त्यति बाँसले उसले चाहिँ 2-4 मन दाल फल्ने एक वर्षमा बाँस बेच्छ होइन। त्यसरी गर्ने हो भने त अहिले त हामीलाई त घाटा छ नि त, त्यो हिसाबले हेर्ने हो भने उत्पादनको हिसाबले पनि घाटा छ, आय आर्जनको हिसाबले घाटा छ। अब त्यसलाई चाहिँ हामीले सर्लक्क चाहिँ के अरे आय आर्जन पनि हुने गरी एउटा चाहिँ के अरे चुरेको पनि संरक्षण हुने गरी भनेर चाहिँ हामीले त्यो एउटा कार्यक्रम ल्याएका छौँ। र अर्को चाहिँ चुरे मैत्री पर्यटन। चुरेमा अनेकन सम्भावनाहरूको बोकेको ठाउँहरू छ, जस्तै महागुरु फागुन्दर तपस्या गरेको ठाउँहरू चुरे क्षेत्रभित्र निकै छन्, जस्तै मैनाचिली भयो होइन, अब यही खत्रपाहरू भयो, यिनीहरू चुरे अन्तर्गतै पर्छन्। अन्य धर्मगुरुले तपस्या गरेको ठाउँहरू भए। अब यहाँ के अरे पाण्डव भन्ने ठाउँहरू छ, पाण्डव भनेको 5 पाण्डवहरू बसेको ठाउँहरू। अनि चाहिँ के अरे चण्डालघाट भन्ने छ, त्यो किचकलाई मारे त्यहाँ जलाएको ठाउँहरू। यी यस्ता कुराहरू प्रशस्त सम्भावना बोकेकोहरू छन्, पोखरीहरू छन्, साना साना तालहरू छन् होइन। यिनीहरूलाई संरक्षण गरेर त्यसलाई चाहिँ पर्यटनमा केन्द्रित गरिदिने र त्यो स्थानीयको चाहिँ आय आर्जनको माध्यम बनाइदिने। अनि स्थानीय व्यक्तिहरू चाहिँ समृद्धि भएपछि उसले त्यो इच्छाले त काठ रुख ढालेर बेच्दैन नि त, ऊ त बाँच्नको लागि गर्छ उसले होइन, उसको अभाव टार्नलाई गर्छ त।
हजुर।
त्यहाँबाट उसलाई चाहिँ यसो टेको बुङ्गे हुने खालको कार्यक्रम हामीले दियौँ भने चाहिँ त ऊ त किन त्यस्तो जोखिमलाई काम गर्छ होइन, आखिर ऊ त जेल जानुपर्छ। त्यो उसलाई थाहा नभएर गरेको होइन, थाहा भयो भए पनि बाध्यताले त्यो गर्छ।
त्यहाँबाट उन्मुक्ति पाउनको लागि चुरे मैत्री कृषि तथा पर्यटन कार्यक्रम भनेको छौँ। त्यो कार्यक्रम अन्तर्गत हामीले यहाँनिर के अरे गत वर्ष बिरुवा रोप्यौँ होइन। त्यो पनि अब माङ्सेबुङ गाउँपालिकालाई मैले धन्यवाद दिनैपर्छ। तर मैले अघि भनेको कुरा चाहिँ के भनेदेखि अब त्यो पनि हामीले व्यक्तिगत रूपमा त्यहाँ सम्झाउँदै थियौँ, एभोकाडो भनेको के हो होइन, यसले चाहिँ मानवलाई के फाइदा गर्छ भन्ने विषयमा व्यक्तिगत रूपमा उहाँलाई भन्दै थियौँ। तर त्यो कुरा त हामीले एउटै फङ्सनमा विशेषज्ञ ल्याएर होइन, म एउटा संस्थाको अध्यक्ष भनेको त के भनेदेखि एउटा मेडिएटर मात्रै हो नि त, म त विशेषज्ञ होइन नि।
हजुर हजुर।
विशेषज्ञ साथीभाइहरूलाई ल्याएर उहाँहरूलाई चाहिँ यो चिज यस्तो है, चुरे क्षेत्र यस्तो हो, यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ, यो रहेन भने हाम्रोमा एकदम ठुलो जटिलता आउँछ, समस्या आउँछ भनेर चाहिँ हाम्रो मान्छेलाई चाहिँ सर्लक्कै चाहिँ चेतना दिएपछि यहाँको चाहिँ के दर्जनौँ सङ्घ संस्था छन् होइन, यो दर्जनौँ सङ्घ संस्था अनि प्रत्येक वार्डका साथीभाइहरूलाई बोलाएर हामीले कम्तीमा 4-5 दिनको कार्यक्रम गऱ्यौँ भने त त्यसको ठुलो प्रभाव पर्छ क्या, असर पर्छ। अनि त्यसपछि उसले बल्ल बुझेपछि गर्ने हो नि त। जस्तै अब हिजो अस्ति तलबाट आउँदै गर्दाखेरि के अरे रत्तो खोलामा विष हालिँदै थियो होइन, तपाईँ हामीले सबैले आँखाले देख्यौँ, हामीले आगो पनि देख्यौँ, तर आगो मात्रै समस्या छैन चुरेभित्र, त्यहाँभित्र चाहिँ माछा छ, पानी छ होइन, पानीसँग माछा छ, त्यहाँ पानीभित्र विभिन्न जलचरहरू छन्। माछा मारेर खानु त ठुलो कुरा होइन, मान्छेले मार्दै ल्यायो खाँदै ल्यायो त ठुलो कुरो भएन, तर त्यो जलभित्र भएको अनेकौँ प्राणीहरू होइन लाई विष लाएर मारियो। त्यति मात्रै होइन, चाहिँ के अरे वातावरण प्रदूषित बनाइयो। यो बारेमा पनि चेतना दिनु पर्यो नि त। हो, यो हिसाबले चाहिँ जनचेतनामूलक कार्यक्रम दिनुपर्छ भन्ने हो। अब यसको लागि स्थानीय तहलाई मैले त्योभन्दा बढी के भन्ने, अब उहाँहरूलाई चाहिँ मैले अब धेरै कुराहरू अन्य राजनीतिक दलहरू जस्तो चाहिँ के अरे धरना बस्ने होइन उ गर्ने पनि हाम्रो होइन, उहाँहरूलाई मैले झकझकै राखेको छु। अब के अरे अध्यक्ष लगायत हाम्रा विभिन्न गाउँपालिकाका प्रमुखहरूसँग मेरो छलफल चलिरहेछ। गत वर्ष मैले रोङमा छलफल चलाएँ होइन, चुलाचुलीमा चलाएँ, अनि यहाँ माइनगरले त कार्यक्रम पनि दियो। अब यसपालि पनि मैले प्रस्ताव गरिराखेको छु होइन। अब यो चुरे क्षेत्रमा का समस्याहरू बारेमा चाहिँ अलिकति तपाईँ हामी गहिरो लाग्नुपर्छ, नत्र भने यसले चाहिँ एक नम्बरमा पानीको मुहान समाप्त हुन्छ, पानीको मुहानसँगै यहाँ भएका चाहिँ जैविक विविधता नष्ट हुन्छ, त्यसपछि बाढी पहिरो त अहिले पनि चलेकै छ होइन। यी यावत कुरालाई हेरेर तपाईँ हामी सबैले चुरे क्षेत्रको संवेदनशीलता बुझ्नुपर्छ भन्ने लाग्छ। र यसको लागि चाहिँ अब हामीले विभिन्न कोणबाट कुराहरू चलाइरहेछौँ होइन। तर भने जस्तो अब कार्यक्रम धेरै दिन सकेको छैन, कार्यव्यस्तता पनि छ होइन, व्यक्तिगत जीवनहरू पनि अब अझै हुनै पर्यो। यी इत्यादि कुराहरूले अब स्थानीय साथीभाइहरूले भनौँ तपाईँहरूले चाहे अनुसार कार्यक्रम हामीले दिन नसके पनि आउने वर्षहरूमा हामी अलिकति प्याकेजिङ कार्यक्रमहरू बनाउनु पर्छ भन्ने कुरामा हाम्रो संस्थामा छलफल चलिरहेछ।
अन्त्यमा हाम्रो कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिले त म सुमनजी अनि के अरे सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँ श्रोताहरू सबैले यो हाम्रो आज जुन हामीले केही कुराहरू गरेका छौँ यसमा तपाईँहरूको ध्यान जाओस् भन्ने म यहाँलाई अनुरोध गर्दछु।
हजुर
अब यहाँनिर अघि मैले भने यहाँ चर्चा परिचर्चा भयो, चुरे क्षेत्रको संवेदनशीलताको कुराहरू गरेका छौँ, यसमा तपाईँ हामी सबै लागौँ। किनभने चुरे क्षेत्र भनेको हामी जस्तो सहज तरिकाले बुझ्छौँ त्यस्तो सहज होइन, चुरे अत्यन्त महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि चुरे क्षेत्रको लागि हामीले हाम्रा दिमागमा लाएर हामीले चुरे क्षेत्रको संरक्षणको लागि लाग्नुपर्छ भन्ने म आह्वान गर्दछु। र हाम्रो सम्पदाहरू, जल सम्पदाहरू भए, थल सम्पदाहरू भए, यिनीहरूको संरक्षण गर्नुपर्छ। खोला नालामा हामीले विष हाल्ने कामहरू गर्नु भएन। त्यहाँ के अरे खोलामा भएको गिटी बालुवा त्यो बिना प्राविधिक इस्टिमेट हामीले झिकेर चाहिँ त्यसको दोहन गर्नु भएन। रुख हाम्रो चाहिँ के छ भने रुखलाई सानो रुख देख्यो भने हामीले काटेर चाहिँ के अरे यो कोदालोको बेड बनाउँछु, खुर्पाको बेड बनाउँछु भनेर हामी लाग्छौँ। त्यस्तो नगरेर अन्य विकल्पहरूमा जानुपर्छ भन्ने म अनुरोध गर्दछु। र अब यो माङ्सेबुङ क्षेत्रको विषयमा छलफल गरेका छौँ। माङ्सेबुङ क्षेत्रमा हाम्रो धार्मिक पर्यटकीय क्षेत्र हो। यो एकदम ठुलो सम्भावना बोकेको ठाउँमा तपाईँ हामी सबै लागेर विभिन्न क्षेत्र विभिन्न ठाउँका साथीभाइहरूले पनि यसको स्तरतर विकासको लागि सहयोग गरौँ भन्ने हार्दिक अनुरोध गर्छु।
हस् त, धन्यवाद।